गत साता काठमाडौँको नक्साल स्थित शानदार मोमो पसलमा ग्यास विस्फोट भएर आगलागी भयो। आगलागीमा मोमो पसलका 11 जना गम्भीर घाइते भए। घाइतेलाई किर्तिपुर स्थित वन अस्पतालमा भर्ना गरिएको थियो, जसमध्ये 4 जना ईश्वरका प्यारा भए, अर्थात् उनीहरू यो संसारबाट बिदा भए। ग्यास विस्फोटदेखि मोमो पसलका कामदारले ज्यान गुमाउँदासम्म दैनिक समाचार मात्रै आए। राज्यले कुनै पनि चासो दिएन। छिटो उपचार पाएको भए तिनले प्राण गुमाउन पर्दैन थियो कि? अनि 4 जनाको ज्यान जाने गरी भएको विस्फोटको राज्यले कुनै छानबिन गरेन। अब यस्तै अझ यो भन्दा पनि सामान्य अर्को घटना हेरौँ। गत शनिबार पोखरा भ्रमण वर्षको समुद्घाटन गर्ने क्रममा प्रज्वलनशील बेलुन विस्फोट भई उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते भए। घटना दुखद हो। उनीहरूलाई पनि उपचार गर्न किर्तिपुर स्थित वन अस्पताल नै ल्याइयो, त्यो पनि हेलिकप्टरमा, जहाँ मोमो पसलका घाइते पनि थिए र छन्। उपचार चलिरहँदा पार्टीगत नेता, मन्त्री र उच्च पदस्थ व्यक्तिहरूको घुइँचो नै लाग्यो। राष्ट्रपति रामचन्द्र पौडेल, सभामुख देवराज घिमिरे र प्रधानमन्त्री केपी शर्मा ओली सहित उच्च पदस्थहरूको अस्पतालमा घुइँचो नै लाग्यो। भिआइपीहरू अस्पताल आउने क्रम बढेसँगै अस्पताल प्रशासनले संक्रमण बढ्ने जोखिम भएकाले भेटघाट गर्न बन्द गर्यो। अनि अर्को कुरा, पोखरामा भएको बेलुन विस्फोटबारे छानबिन गर्न समिति नै बनाइयो। अनि मोमो पसलमा भएको ग्यास विस्फोट, त्यहाँ त सर्वसाधारण पो परेका थिए। के को छानबिन, के को अनुसन्धान? ग्यास विस्फोटनको जिम्मेवारी त राज्यले लिनुपर्ने हो नि। नेपालमा आयात हुने अधिकांश ग्यास सिलिन्डरको गुणस्तर चेक जाँच गराउने काम कसको हो? सर्वसाधारणको जीवन त जीवन नै होइन भन्ने भाष्य सिर्जना भएको छ। अब गरिब जनता परेको खबर राज्यलाई सुनाउन फेरि सडकमा आगै बाल्नुपर्ने हो।